हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। हेलो नमस्ते। मार्केटमा आज झिनो अङ्कको सुधार देखिएको छ। दिनभरि आज मार्केट बढ्न खोजेको जस्तो देखिन्छ। आज सरसर्ती हेर्ने हो भने मार्केट आज धेरै झरेन, त्यही नै पोजिटिभ पक्ष रहेको छ। आज 8.6 अर्बको कारोबार भएको छ। आज सुरुवातमा केही गिरावट भए पनि 12 बजेपछि चाहिँ एकदमै राम्रो मोमेन्टम लिएर मार्केट अगाडि बढेको छ। आज 81वटा कम्पनी कमाएको छ भने 158वटा घटेको छ। त्यसै गरी 5वटा कम्पनी चाहिँ अनचेन्ज रहेको छ। आज टप गेनर्समा GMLI, WNLB, युहेवा, LLBS, ULBSL, त्यसै गरी टप लुजर्समा BHPL, BDC, DHPL र त्यसै गरी टप टर्नओभरमा NRIC, HRL, CSDC, NRN, NABBC, त्यसै गरी टप भोल्युममा NRIC, HRL, HIDCL को प्रोमोटर सेयर, त्यसै गरी टप ट्रान्ज्याक्सन्समा HRL, NRIC, CLI, SRLI, त्यसै गरी SMGC। आज नेप्सेमा हेर्ने हो भने आज भोल्युम केही सुस्ताएको जस्तो देखिन्छ, तर क्यान्डल भने त्यति नराम्रो फर्म भएको चाहिँ होइन। मार्केटमा हेर्ने हो भने आज चाहिँ पोजिटिभ कुरा के रहेको छ भन्दाखेरि आज मार्केट 2720 सम्म तल आएको थियो, तर अन्तिममा बन्द हुने बेला चाहिँ 2743मा गएर बन्द भएको छ। भन्नाले मार्केटमा तल जान खोजिरहेको छैन, मार्केटले माथि नै पुस गरिरहेको जस्तो हामीले यहाँबाट देख्न सक्छौँ। आज टर्नओभर हेर्ने हो भने NRIC, HRL, CSDC, NRN, NABBC, PHCL, CLI, SMGC, SRLI, UMRH यिनीहरूको टर्नओभर चाहिँ धेरै आएको छ। आज अदर सेक्टर र त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरले चाहिँ आज टर्नओभर धेरै ल्याएको मार्केटमा देखिन्छ। पिभोटबाट हेर्दाखेरि चाहिँ यो 2750को जुन रेजिस्टेन्स रहेको छ यसमा चाहिँ राम्रो रियाक्ट गरिरहेको छ मार्केटले। घट्न भन्ने मानेको छैन, बढ्ने प्रयासमै रहेको छ। यसलाई चाहिँ सकारात्मक रूपमा हामीले हेर्न सक्छौँ। पहिला पनि रेजिस्टेन्स फेस गरेको एरियालाई फेरि पनि रेजिस्टेन्स फेस गर्नु चाहिँ नर्मल कुरा हो। पोजिटिभ कुरा चाहिँ यहाँबाट घट्न चाहिँ मानिरहेको छैन। आज दिनभरिमा मार्केट तल आए पनि फेरि अन्तिममा चाहिँ माथि नै गएर इन्ड भएको छ। मार्केटमा पोजिटिभ सेन्टिमेन्ट चाहिँ हाबी भएको जस्तो देखिन्छ। बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई हिजो टच गरेको थियो, आज टच गर्न सकेन, अलिकति तलैबाट मार्केट फल डाउन भएको छ। यसो भन्दैमा चाहिँ मार्केट नेगेटिभ भयो भन्न चाहिँ मिल्दैन। यो पिभोटको पनि रेजिस्टेन्स र यो आरएसआईले पनि रेजिस्टेन्स फेस गरिरहेको अवस्थामा मार्केटले यतिको रियाक्ट गर्नु चाहिँ एकदम नर्मल मानिन्छ। यो अवस्थाबाट चाहिँ हामी डराउनु पर्ने स्थिति रहेको छैन। हामी मार्केटमा एकदमै पोजिटिभ भएर अगाडि बढ्नुपर्ने स्थिति आरएसआईबाट पनि देखिन्छ र पिभोटबाट पनि केही रेजिस्टेन्स फेस गरे पनि नेगेटिभ चाहिँ भइसकेको अवस्था छैन। लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि लाइफ इन्सुरेन्समा आज राम्रो भोल्युम आएको छ। बोलिन्जर ब्यान्डलाई पनि धकेलेको अवस्थामा र R2लाई पनि ब्रेक गरेको अवस्थामा पोजिटिभ चाहिँ छ। तर हेर्नुपर्ने चाहिँ के छ भन्दाखेरि यहाँनिर R3को रेजिस्टेन्स पनि अब आउँदैछ र यो एरियामा चाहिँ लाइफ इन्सुरेन्सले केही रेजिस्टेन्स फेस गर्छ कि भन्ने स्थिति पनि रहेको छ। यसलाई चाहिँ क्लोजली वाच गरेर चाहिँ अगाडि बढ्नु होला। यो एरियामा केही प्रतिरोध आउन सक्ने स्थिति पनि रहेको छ। यसलाई चाहिँ वेट एन्ड वाच गर्दै यहाँनिर चाहिँ एग्रेसिभ बाइङ चाहिँ नगर्नु होला तत्कालको लागि। लाइफ इन्सुरेन्समा भोल्युम राम्रो भए पनि यो R3 र यो रेजिस्टेन्स एरिया चाहिँ नजिकै भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ केही सेलिङ आउन सक्ने स्थिति पनि अहिलेको लागि चाहिँ देख्न सक्छौँ। अब केही गरी यहाँ सेलिङ आयो भने पनि हामीले R2तिर सपोर्टतिर चाहिँ अनि त्यसपछि हामीले बाइङको लागि अपर्च्युनिटी हेर्नुपर्ने स्थिति रहेको छ। नन लाइफ सेक्टर हेर्ने हो भने नन लाइफ सेक्टर पनि एकदमै राम्रो रहेको छ। आरएसआईबाट हेर्दाखेरि पनि हामी बाइङ जोनमा पुगिसकेका छौँ र भोल्युमबाट हेर्दाखेरि पनि एकुमुलेसन भइरहेको जस्तो हामीले यहाँ देख्न सक्छौँ। नन लाइफ सेक्टर पनि यो एरियालाई टार्गेट बनाएर अगाडि बढ्छ कि जस्तो अहिलेको स्थितिमा देखिन्छ। अब लाइफ इन्सुरेन्सबाट केही प्रफिट बुक गरेर नन लाइफतिर आउने हो कि जस्तो पनि देखिन्छ। यसलाई राम्रोसँग हेरेर अगाडि बढ्नु होला। अदर सेक्टर हेर्ने हो भने अदर सेक्टर पनि एकदम पोजिटिभ रहेको छ। यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई पनि पुस गरेर माथितिर जाने स्थितिमा रहेको छ। भोल्युम पनि ठिकठाक रहेको अवस्थामा R3लाई टार्गेट गरेर अगाडि बढ्न सक्ने स्थिति रहेको छ। MKCL, NWCL, NRM, HRL जस्ता स्टकहरू हेरेर चाहिँ हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क चाहिँ यो 5600को यो जुन सपोर्टमा आइरहेको स्थितिमा केही बाइङको अपर्च्युनिटी हामीले यहाँनिर देख्न सक्छौँ। यो सपोर्ट जोनमा चाहिँ केही बाइङ गरेर पोजिसनल ट्रेडिङको लागि चाहिँ बस्न सक्नुहुन्छ। यसभित्रका स्टक्सहरू MLBL, SADBL, GBBL, JBBL, EDBL, MDB जस्ता स्टकहरू चाहिँ हजुरहरूले अगाडि हेरेर बढ्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टरले यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेको छ, भोल्युम चाहिँ आएको छैन। यो अवस्थामा केही प्रफिट बुकिङ चाहिँ गर्न सकियो, तर ओभरअल सेक्टरै छोडेर भाग्नुपर्ने स्थिति चाहिँ छैन। हामीले यो एरियामा केही प्रफिट बुकिङ गरेर यो तलको एरियातिर आउनु खोज्यो भने चाहिँ यतातिर चाहिँ बाइङको अपर्च्युनिटी खोजेर बस्नुपर्ने स्थिति चाहिँ हामीले अहिलेको अवस्थामा देख्छौँ। हाइड्रो पावरमा केही प्रफिट बुकिङ चाहिँ गर्न सकियो, तर पुरै सेक्टरै छोडेर भाग्नुपर्ने स्थिति चाहिँ पक्कै पनि छैन। ओभरअल नेप्से एकदमै पोजिटिभ रहेको छ। यहाँनिर केही रेजिस्टेन्स फेस गरे पनि मार्केट नेगेटिभ भइसकेको छैन। हामीले अझै पनि पोजिटिभ भएर अगाडि बढ्न सक्छौँ। Non life insurance, other sector, investment sector, development bank जस्ता सेक्टरहरू चाहिँ हेरेर अगाडि बढ्नु होला। मार्केट एकदम पोजिटिभ रहेको छ। अब 2 दिन त बिदा भइहाल्यो, 2 दिनको बिदा चाहिँ राम्रोसँग सदुपयोग गर्नु होला, आफ्नो स्ट्राटेजी बनाउनु होला, केही डिटेलिङमा जानु होला भन्दै आजको यो भिडियोबाट बिदा माग्छु। आगामी दिन हजुरहरूको शुभ रहोस्। धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनु होला।